होइन यो चाया पनि के साह्रो चिलाउँछ। ओ अमिलो हाल्छु हुँदैन, प्याज हाल्छु हुँदैन, अदुवा हाल्छु, दुईटा दुईटा अमिलो हाल्दा पनि हुँदैन। मासला चिलाएको चिलाइ गर्छ। ओ पेन्टीमा बरु जुम्रा परो जेसुको परो सहन सकिन्छ, बुढी पहिला जाओस् त्यो पनि सहन सकिन्छ, टाउको चिलाएको चाहिँ सहन सकिँदैन रहेछ हजुर। आ अमिलो।
बिचरा श्रीरामको मलाई माया लागेर आउँछ। बाँदरहरू सब जङ्गलतिर, हनुमान फेरि खाली खुट्टा पशुपतिमा। हे भगवान, जय श्रीराम।
तास लागेको यो मरमा सब छ है। उहाँहरूले चाहिँ बनाउने पातेको पातै पातेको पातै गरेर लास्टै गरिदिइसक्यो। म त नाक यस्तो भाँचेको नाक पनि यस्तो भइसक्यो, यस्तो भइसक्यो यो भाँचेको नाक पनि हो। तास खेलेको भन्दा पनि गाह्रो यार होइन त गनायो नि भाइ।
यस्तो खेल खेल फेरि पन्ध्रले फेरि
कस्तो ब्रोइलर कुखुरा जस्तो गनायो नि।
सुँगुरले होइन खत्तम बनाएको छ नि।
होइन म्यासाला झ्यास ड्राइभरलाई के साह्रो हतार भएको म्यासाला, उसको जाडोले गर्दा हो क्या घरमा गएर बुढीलाई तातो गरेर बस्नको अँगालेर बस्नको लागि म्यासाला गाडी यता गर्छ उता घटा घुटु घटा मेरो बुढा दुखिसक्यो।
अनि को मादर छु त बिहान बिहान यस्तो जाडोमा आउने?
मादरचोद भनेको को मलाई मादरचोद भने? जाडो लाग्यो भनेको जाडो छैन के मलाई? के मलाई जाडो छ भने यस्तो भनेको?
अनि यो के उडेर राखेको सातमा त छाला जस्तो नि।
मलाई जाडो भनेको मलाई जाडोले केही पर्दैन, जाडो मलाई केही पनि होइन, केही म सगरमाथामा बस्ने मान्छे हो, केही पर्दैन जाडोले, के गर्छु म?
यो जाडोमा के उडाउने
मलाई च्यालेन्ज गरेको
होइन हो, यो जाडोमा बिहान बिहान के बत्ती देखेर आएको नि?
मलाई जाडै हुँदैन, मलाई जाडै हुँदैन, मलाई जाडै हुँदैन।
हो त नि, यो जाडै न इलामको फेदबाटै आएर छ नि हो, पाहाडको फेदैबाट आएर छ।
के भन्नुभयो? म यो तोप जङ्गबहादुरको तोप हो, यो तोपसँग मलाई लास्ट जितेको छ। किन भन्ने बाबा, कस्तो कस्तो भ्रष्टाचारी छ तिनीहरूलाई तोपले हान्दैन, कस्तो कस्तो चोर नेता छ त्यसलाई तोपले हान्दैन, कस्तो कस्तो गुन्डाहरू छ त्यसलाई तोपले हान्दैन। अब यो तोप के काम? यो तोपले कसैलाई हान्न सकेन। अब यहाँ लु हाम्रो उर्लाबारीको पार्टीको भेट भयो कि पार्टीको पानी पनि मैले हान्दिएँ है।
हुन्छ,
पार्टीलाई पार्टी सिगरेट हान्नु मन लाग्यो अरे,
होइन भइहाल्छ नि।
अनि पार्टी भुइँमै राखेर हानिदिएको
होइन यो यसलाई पनि दिउँला भनेर
यसलाई यो कालीलाई।
दिँदै खाँदै गरेको नि म।
ए पार्टी यार घर नजाने अब उर्लाबारी। यो छाउरीको डाँग हो त,
यो डाङ्गो।
डाँग हो। यसको त राम्रो दिन आइसक्यो कार्तिक महिना होइन? पार्टीको चाहिँ कहिले आउने हो यस्तो कार्तिक महिना?
ए हाम्रो त जहिले पनि आउँछ, मान्छेको त जहिले पनि हुन्छ।
यो कालेको म्याच पनि हनिमुन गर्ने दिन आइसक्यो, तपाईँको आउँदैन। पशु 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 हाटमा उहाँ गोरु बेच्ने मान्छे हुनुहुँदो रहेछ।
अहिले त अब सकियो। ओ हेर्नुहोस् त,
ए तर कसम भनेर तपाईँलाई बबाल देखेको छ नि।
कसम होला फेरि म फेरि अर्कै खालको मान्छे फेरि।
म चाहिँ के अरे टाउको झोला, टाउको झोलामा बढी खोलामा। अनि
बल मा खोलाको बलुवा त नि सबै सेल गर्थेँ मैले।
उहाँ टेन्डरको मान्छे, टेन्डरको मान्छे आमा हुन्छ, तर लास्ट इमान्दार मान्छे हुनुहुन्छ उहाँ, कसम भनेको उहाँलाई।
अनि म
पार्टी अनि तपाईँको चाहिँ त्यो गर्लफ्रेन्डहरू छन् कि छैनन् त?
मेरो पहिला गएको
त्यसलाई के खबर दिनुहुन्छ, के सन्देश दिनुहुन्छ त्यो साले पहिला जानलाई?
केही पनि नदिने
होइन, मनमा केही गुनासो त छ होला नि तपाईँको, गुनासो केही छैन?
छैन। त्यसलाई त्यो गरी खाओस्। इलामको यो हो, केटासँग गयो, मेरो भुजल्नी बुढी हो, ह्यान्डसम थियो, दिपिनलाई छोडिदियो।
इलामको ए विपिनलाई छोड्दैछ ल, विपिन यहाँ लास्ट तडपेर हो, बाब्रे बाप तडपेर।
उसलाई दिपिनलाई छोडिदियो।
अब विपिन यहाँ लास्ट तडपिरहेको छ, होस गर्नु। उहाँ जस्तो ह्यान्डसम मान्छेलाई। तर साँच्चै भनेको तपाईँलाई त्यो सरोज खनाल मोनी भन्ने फिल्म छ नि सरोज खनाल, त्यसमा चाहिँ देखेको छ यो गाउँको छिट्टोमा भन्ने गाना छैन, कान्छ मेरो नाम आउँदै जाउँदै ए लास्ट पार्टी।
मा कसम हो, म फेरि भेट्दै गर्नुहोस् ल। तपाईँले धेरै
जिन्दगीमा हरेस नखानु क्या, हरेस नखानु।
खाँदैन
बरु बेला बेला भेट्यो भने भाङ धतुरो चरेस हान्ने हो कि हरेस चाहिँ हान्ने होइन क्या।
छोरा।
उहाँ यस्तो राम्रो हाँस्दै हुनुहुन्छ।
मेरो ज्वाइँहरू लिम्बू लिम्बू छ।
जाँड चाहिँ खान्छ नि खाँदैन नि त? होइन हौ, हाम्रो आमा बुवा त कति साह्रो हँसिलो मान्छे हुनुहुन्छ हौ। लु हेर्नु, तपाईँ त ह्यान्डसम देख्न थालिसक्यो त उहाँलाई त। आमाले यहाँ पानी तताउँदै हुनुहुन्छ, अब आमाको पानी खतरा खाने, अब चिनी र चिया सँगसँगै खाने है त। त्यो जीवनजल स्टाइलको बनाउनु आमा। ल आमा हेर्नु त कति राम्री हुनुहुन्छ। आमा घाँटी ननिचोर्ने, मेरो त बुढी र छोरी चाहिँ पाल्नुपर्छ फेरि मैले।
नाम के हामीले बुझ्न सक्छौँ होला हजुरको नाम?
मलाई धेरै ठुलो पीडा छ, मलाई ठुलो पीडा छ।
पीडा छ। ल कस्तो पीडा हो अनि यस्तो?
म त्यसै यहाँ आएको होइन गुफामा, यहाँ आएको 10 वर्ष भइसक्यो म यो गुफा।
10 वर्ष?
मेरो संसारै यो गुफा हो।
ओ my goodness.
यहीँ सुत्ने, यहीँ खाने, यहीँ हग्ने, यहीँ मुत्ने।
ओ अनि के छ पीडा त्यस्तो? किन यहाँ तपाईँ एकान्तमा आएर बस्नु भएको छ? केही त्यस्तो छ?
यहाँ जबदेखि मेरो समस्या आयो तबदेखि मेरो हात मेरो टाउकोमाथि घुमेको घुमै छ। न सुत्न पाउँछु म, न मुत्न पाउँछु, न हग्न पाउँछु, न पार्न पाउँछु। मेरो हात यस्तै हो, शिरमा पीडा छ हजुर, पीडा, मलाई पीडा।
अनि तपाईँको परिवार
मेरो परिवारको ठुलो कहानी छ हजुर। म त यो भन्दा भन्दा रुन मन लाग्छ, यो मेरो अनुहार देखाउन मन लाग्दैन यो संसारलाई।
होइन कस्तो कहानी हो त्यस्तो?
मेरो दुईटा गर्लफ्रेन्ड थियो, दुईटा। त्यो गर्लफ्रेन्डले मलाई थाङ्नामै सुताएर गई हजुर, थाङ्नामै।
थाङ्नामै सुताई? कसरी सुताई त?
एउटा गर्लफ्रेन्डलाई धेरै पानीपुरी र चटपटी मिठो लाग्ने, नजिकमा भैयाको पानीपुरी थियो।
आहा।
पानीपुरी खाना खानै लास्टमा त्यही भैयासँग चल्दी। अनि फेरि अर्कीलाई पनि त्यस्तै भयो।
अर्कीलाई चाहिँ कस्तो भयो त
एउटा थोत्रे फलाम कागज प्लास्टिक भनेर आउँथ्यो, मेरो घरको ढोकामा आउँथ्यो।
भन्ने? ए मदिसे।
लास्टमा मेरो गर्लफ्रेन्डसँग चक्कर चलेको रहेछ।
ओहो,
त्यसपछि त्यसले त्यो लग्यो। त्यसपछि म यो गुफामा छु हजुर। मलाई हेर्नुहोस्, मेरो हात सबै, म सत्य बोलिरहेको हुन्छु जहिले पनि।
लौ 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 लौ, बुझेँ त्यो त। आमा, अनि यस्तो पनि हुन्छ र?
अब के गर्नु हजुर, यो दुनियाँमा मेरो अनुहार देखाउन लायक छैन। म ह्यान्डसम।
अब
होइन अझै राति राति ब्ल्याङ्केट बोकेर कता हो?
यस्तो जाडो छ हजुर, यस्तो जाडो छ, छिमेकीकोमा गएर चोरेर ल्याएको। आमा, म जाडोले त यसरी लुक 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 कामेर त हैरान भइसक्यो नि, कस्तो गाह्रो भएको छ। तपाईँले केही उपाय छ यसको बारेमा?
मेरो त केही पनि उपाय छैन। तपाईँले कुन छिमेकीदेखि लिएर आउनुहुन्छ हौ यस्तो चिजहरू?
त्यो डल्लीमा थियो नि, यस्तो भुइँपछि यसरी हिँड्थ्यो नि, यस्तो गरेर यस्तो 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 हिँड्थ्यो नि, त्यसकोबाट ल्याएको। यस्तो जाडो छ, के गर्ने अब? आफ्नो गर्लफ्रेन्ड छैन, बुढी छैन, लास्टै जाडो भएर आजदेखि त यस्तो जाडो छ नि, आमामा यसरी कामेर त यस्तो गाह्रो भइरहेछ।